देशको प्रधानमन्त्री बनाऊ, विकास असम्भव छैन। मैले यो देशमा महिला प्रधानमन्त्री चाहिन्छ भनेको थिएँ 2 वर्षदेखि। सुशीला कार्की महिला प्रधानमन्त्री बन्नुभयो पहिलो पटक। आज मैले घोषणा गरेको छु, अब यो देशको विकास र समृद्धिको यात्रा साँच्चीकै सफल हुने हो भने कर्णालीको एकजना असल व्यक्तिलाई देशको प्रधानमन्त्री बनाऊ, विकास असम्भव छैन। त्यसैले म सर्वप्रथम सम्पूर्ण कर्णालीका युवाहरू, जेनजीहरूलाई अभिनन्दन गर्न चाहन्छु। जय कर्णाली! समृद्धिशाली सम्पन्न कर्णाली बनाउन हामी सबै जागौँ, उठौँ र कर्णालीका युवाहरू एक हुनुपर्छ। कर्णालीलाई साँच्चीकै सम्पन्न बनाउने हो भने अब कर्णालीको युवाहरू, जेनजीहरू एक हुनुपर्छ। आज तपाईँले कर्णाली भेला तथा टिम घोषणा कार्यक्रम राख्नु भएको छ। तपाईँले सर्वसम्मतिमा नेतृत्व चयन गर्नुहोस्। एकताको सन्देश अब कर्णालीले दिनुपर्छ, सहकार्यको सन्देश कर्णालीले दिनुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्ने सन्देश कर्णालीले दिनुपर्छ र सुशासनको सन्देश र डेलिभरी आज हाम्रो देशको मूल एजेन्डा हो। कर्णालीवासी ठुलो पीडामा छन्, सङ्कटमा छन्, समस्यामा छन्, सबै कुरा कर्णालीमा छ। तर कर्णालीलाई विभेद गरियो। कर्णालीलाई आजसम्म हाम्रो राज्य सत्ताले कहिल्यै प्राथमिकतामा राखेन। कुनै पनि व्यवस्थामा 46 साल यता कुनै पनि व्यक्ति महत्त्वपूर्ण पदमा पुगे पनि तर कर्णालीको विकास किन भएन? म तपाईँलाई भनौँ, युवा साथीहरू, तपाईँहरू एक हुनुभएको थिएन, अब तपाईँहरू एक हुनुभयो। अब सबै जेनजी युवा एक भयो। अब कसैले पनि तपाईँहरूको आवाजलाई माइनस गरेर अगाडि बढ्न सक्दैन। तपाईँहरूले जे चाहे अब कर्णालीमा त्यही हुन्छ। त्यसैले आजको कार्यक्रमका वक्ताहरू ज्ञानेन्द्र साईजी, खगेन्द्र सुनार लगायत मञ्चमा आसीन गण्यमान्य सम्पूर्ण प्रतिष्ठित युवा साथीहरू, उपस्थित महिला तथा सज्जनवीर र जेनजी साथीहरू, देश त बनाउनु नै छ। कर्णालीका साथीहरूलाई मेरो एउटा अनुरोध छ। मैले पनि विगतमा कर्णालीलाई जति साथ दिनु पर्थ्यो, जति एजेन्डा उठान गर्नु पर्थ्यो, गर्न सकिनँ होला। आजबाट म घोषणा गर्न चाहन्छु, मेरो पहिलो प्राथमिकता कर्णाली हो।